नवजात शिशुलाई पखाला भयो, मेरो बच्चाले दिशा पातलो गरे गरै छ भनेर भन्नुहुन्छ। नमस्ते, म डाक्टर अन्वेष भट्ट, म कन्सल्टेन्ट पेडियाट्रिसियन तथा नियोनेटोलोजिस्ट, हाल बिएनबी हस्पिटल ग्वारको, आरबी डायग्नोस्टिक्स ज्ञानेश्वर तथा चिरञ्जीवी हेल्थ क्लिनिक मूलपानीमा कार्यरत छु। त्यसमा चाहिँ एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दा आमाको दुध मात्रै खाइरहेको बच्चा छ भनेदेखि चाहिँ नर्मली पनि एक दिनमा 8 चोटिदेखि 10 चोटिसम्म दिशा हुनसक्छ, तर दिशा राम्रो हुनु पर्यो, दिशामा पानी जस्तो दिशा हुन भएन, दिशा नर्मल दिशा हुनु पर्यो, त्यसलाई हामीले नर्मल मान्दछौँ। तथापि होइन, त्यस्तो होइन, पानी जस्तो दिशा भइरहेछ, गरेको गरै छ, खाए जति पिसाब हो कि दिशा हो नै छुट्याउन नसकिने अवस्था छ भनेपछि सो बच्चालाई पखाला लाग्यो। अब यसको कारणहरू धेरै जसो भाइरल डायरियाहरू हुन्छन्, त्यस्तोमा पनि बच्चालाई धेरै पखाला भएपछि चाहिँ जिउमा पानीको मात्रा कम भएर डिहाइड्रेसन हुनसक्छ। सो त्यस्तो अवस्थामा चाहिँ बच्चालाई अस्पताल ल्याउनु पर्ने हुनसक्दछ। त्यो बिचमा हामीले घरमा गर्न सकिने भनेको जति सकिन्छ झोल कुरा, सो अहिले बच्चाले खाने, नवजात शिशुले खाने दुधै भयो, त्यो आमाको दुध पनि हुनसक्छ या आमाको दुध नभएर फर्मुला खुवाइरहनु भएको छ भने जति सकिन्छ दुधको मात्रा बढाउनुहोस् ताकि उसको जिउमा पानीको मात्रा कम नहोस्। तत्को भनेको चाहिँ हामीले नवजात शिशुलाई पनि जीवनजलहरू जुन चाहिँ हामीले अरू ठुलो बच्चाहरूलाई या ठुलो वयस्कहरूलाई दिन्छौँ त्यो बच्चालाई पनि दिन सकिन्छ। बनाउने तरिका चाहिँ जीवनजल हाम्रोमा चाहिँ बच्चा सानो बच्चा हो आधा बनाउँछु भनेर त्यस्तो चाहिँ नगर्ने, 1 लिटरमै बनाउनु होला, एक पुरियै हालेर बनाउनुहोस्, जति खान्छ 24 घन्टाभित्रमा खुवाउन सकियो, अनि त्यसपछि बाँकी रह्यो भने फालिदिन सकियो। तर बच्चाको जिउमा पानी कम भयो या के कस्तो छ भनेर एकचोटि डाक्टरलाई देखाएर अस्पताल गएर सम्पर्क चाहिँ गर्नुपर्ने हुन्छ।